दर्शकबिन, लक्ष्मीको घर यो पछाडिको हेर्दै हुनुहुन्छ भने जहाँ चाहिँ आज 18 होइन 20 दिनमा चाहिँ तल भुइँदेखि यो प्लास्टरसम्म हामी आइपुगेका छौँ। र यहाँ विशेष गरी यहाँको हेड मिस्त्री हुनुहुन्छ राम मुखिया। र आज चाहिँ सबैलाई छुट्टी, यानि कि मिस्त्रीलाई समेत छुट्टी हो, तर उहाँले घरिघरि आएर अलिकति मिलाउनुहुन्छ। तर अब चाहिँ टिन लाउने, ढोका लाउने, रङ लाउने इत्यादि छ। घर त फिनिस भएको छैन, कलर लाउने अनेक यहाँ कुराहरू छ।
उहाँ कलर लाउनु
नमस्ते, म देबेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। हाम्रो रवि किरण पनि उहाँ साथमा हुनुहुन्छ र हामी सबैले गरेको काम कस्तो होला भन्ने कुरा पनि हुन्छ। यो सबै फिनिसिङ भएर त हामी देखाउनेवाला छौँ, तर आज चाहिँ थोरै कुराकानी गर्छौँ है। लक्ष्मी, तिम्रो घर अब प्लास्टरसम्म पुग्यो,
प्लास्टर ढलाई पनि सकियो,
हजुर
प्लास्टर र ढलाइ सक्यो, आज
सिमेन्टको काम सकियो भनौँ न।
हजुर
सिमेन्टको काम सक्यो। अब यो चाहिँ त्यतिकै राख्ने, टिन चाहिँ अब पैसा छैन, जहिले सहयोग आउँछ तैँले अब 1 लाख रुपियाँ लाग्छ यो माथिको टिनको।
हजुर।
अनि त्यो ऊ छ के अरे त्यो ढोकाहरू छ होइन,
हजुर ढोका।
झ्याल ढोका भनौँ न।
झ्याल ढोका। अब के गर्ने, पैसा नभई छैन। यहीँ त हामीले पैसा बढी लगाइसकेको छौँ, कति हो कति हो होइन। अब पछि छोराछोरीलाई विदेश पठाएर लाउनु ल टिन।
कहाँ त्यस्तो हुन्छ दाइ, मनका धनीहरू हुनुहुन्छ नि, सहयोग गर्नुहुन्छ।
बा सहयोग खै अहिलेसम्म त सहयोग गर्नुभएको छैन।
गर्नुहुन्छ बिस्तारो।
अब आज चाहिँ हामी यति नै छोडेर जानेवाला छौँ। अब जहिले अलिअलि सहयोग गर्छ, नत्र पछि पनि भिडियो उठाएर अलिअलि सहयोग गर्नेछौँ। सहयोग गरेर हामी गरेछौँ। एकैतालमा त्यत्रो एमाउन्ट लगभग यहाँ 2 लाख 3 लाखको चाहिँ खर्च छ। यो त डङडङ्गै घर मात्रै उठ्यो, अरू केही भएन है। नमस्ते, हजुरको नाम?
नमस्ते, म चाहिँ राम मुखिया हो।
हजुर, आजको के थियो? आज ढलान थियो होइन त?
हजुर आज ढलाई थियो, ढलाई पनि सिद्धियो। भाइहरूले अब बजार जाने भनेर पनि भनिरहेछन्, यहाँनिर खर्च दिनुपर्ने खर्च अलिक दिनुभएको छ।
हजुर,
ढलाइसम्म चाहिँ भयो, अब यहाँदेखि माथिको काम चाहिँ अब खोइ त अब पैसाले पुगेन, छोडिदिने बेला भयो।
छोडिदिने बेला भयो एकछिन, अब
सहयोगी मनहरूले यति छाना छाना र झ्याल ढोका चाहिँ थोरै थोरै पैसा गरेर पठाइदिनु होला भन्ने त्यही भन्न चाहन्छु म चाहिँ।
जान्नुहुन्छ।
हजुर
छोडेर जान्छु भनेको कहाँ हुन्छ भन्दैछ त नि
अन्त कहाँ हुन्छ भन्छन् बहिनी बिचरा।
बिचरा।
अब अर्काको घरमा बस्नु पनि अब कति दिन बस्नु र होइन, यत्रो बच्चाहरू छ यहाँ, अब तिरपल लगाएर बस्नु पनि गाह्रै हुन्छ अहिले।
तिरपाल होइन साँच्चै यो तिरपाल
विकल्प त्यही हो अब।
अब
यो किन्दाखेरि कति लाग्छ लगभग?
लगभग यो त अब विकल्प त अब पैसै नभइसके पछाडि त यो तिरपल नै होला विकल्प होइन।
कति लाग्छ लगभग अन्दाजमा?
अब तिरपलै लगाएर बस्दा त 4-5 हजारको तिरपल लगायो बस्यो होला नि, अब के गर्नु त, त्यो पनि फेरि खाट छैन बस्ने।
होइन, चेप्नु पऱ्यो होला नि त बाँसले।
बाँसले चेप्नु पर्यो, बाँसले चेप्नु पर्यो, बाँसहरू अलिक लगाएर तानतुन पारेर लाउनु पर्यो।
तिरपाल मात्रै लाएर त फेरि उडाइला नि त हावाले।
धेरै समस्या छ यहाँनिर त, अब के गर्नु।
समस्या छ,
बर्खा अब चिसोले पनि अब केटाकेटीहरूलाई गाह्रो हुन्छ।
यस्तो यस्तो बच्चाहरू छ होइन।
यस्तो बच्चाहरू छ, यीमाथि फेरि बिरामी, गाह्रो भइरहेछ बहिनी।
ल अब यो पैसा चाहिँ भाइहरूलाई
हजुर भाइहरूलाई अब यहाँनिर यहाँ मैले लेखेको छु होइन।
पहिला तल प्लटको चाहिँ क्लियर भएको छ, अब यहाँ माथिको मात्रै
ल क्लियर माथिको लु, अब यो
तपाईँ मिलाउनु न कति कति के के
लु
उहाँलाई कति?
दाजुलाई 5800, 5800, अब 500 800 चाहिँ म दिन्छु ल एकछिनमा। 1 2 3 4, दाजु 4000 तपाईँको एकछिनमा पाउनुहुन्छ, 600 ल।
चान्चुने नभएर।
1 2 3, ल भाइ तैँले अब कति 400 पाउँछस् होला एकछिन ल। 2 3 4, लु भाइ।
यो दोस्रो लटको
दोस्रो लटको अब यहाँनिर यो चान्चुन पारेर पाउँछौ ल।
तपाईँ पाउनुहुन्छ। अब यहाँ अलिअलि सोध्छु दाइ, यहाँ एकदम बुढो उहाँ नै हुन्छ यहाँको काम गर्ने।
है त।
हजुर नमस्ते, भीम ऋषिदेव।
नमस्ते, हजुरको नाम? आज 15-20 दिन भयो काम गर्नुभएको होइन।
अँ।
सबै काम गरेको त पाउनुभयो नि?
पाएँ।
पाउनुभयो नि अहिले त्यो होइन, अस्तिको लटमा अहिले लटमा खुसी हुनुहुन्छ कि के छ?
अँ अँ अँ। होइन, खुसी नै छु नि।
खुसी नै हुनुहुन्छ।
अँ।
यो चाहिँ अब कुनै सरकारले गरेको होइन, कुनै नगरले गरेको होइन, कुनै चाहिँ सरकारी बजेट होइन है। फेरि बस्नु एकछिन बस्नु, अनि केही गरेको होइन। यो चाहिँ हामीले चाहिँ मिडिया मार्फत होइन उहाँको पीडा देखाएर अलिकति सहयोग गरेको हो र उहाँहरूलाई चाहिँ यो होइन गर्दा केही हुँदैन, मान्छेले गर्दा हुँदो रहेछ भन्ने खालको एउटा उदाहरण पनि हो। भाइ के छ तिम्रो नाम के हो?
हजुर, विजय ऋषिदेव।
पायो नि होइन काम गरेको,
काम गरेको सबै पाइयो, एकदम खुसी।
खुसी हुनुहुन्छ नि?
श्रमदान पनि गरियो, धेरै खुसी भएको छु म, किनकि यति नजिकै काम गर्नु पनि पाइयो, धेरै टाढो पनि जानु पाइएन होइन।
हजुर, साँच्चै उहाँले हजुर घर छेउमा है।
रोजगार होइन, घर छेउमै पाइयो, धेरै राम्रो लागेको छ, धेरै खुसी भएको छु म।
हजुर, तपाईँहरूले साँच्चै यसो चाहिँ भन्नुपर्छ है यहाँ आउँदा भाइ, उहाँहरूले भाइहरूले चाहिँ माटो पुर्नु चाहिँ उहाँहरूले श्रमदान पनि गरेको छ है।
यहाँनिर सिङ्गो ऋषिदेव परिवारले सबैले यहाँ श्रमदान गरेर 2-3 दिन यहाँ सघाइरहेछ। अहिले पनि अब थोरै थोरै काम हुँदा उहाँहरूले सबैले सघाइरहेछ, सघाउँछन् पनि।
ल, यहाँका
एकदम मनकारी हुनुहुन्छ उहाँहरू।
ऋषिदेव परिवारलाई चाहिँ मेरो पनि हृदयबाट धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
हजुरको नाम?
राजकुमार घिमिरे।
सेकेन्ड मिस्त्री तपाईँ
हजुर हजुर
पाउनुभयो पैसा?
हजुर हजुर, मैले पाइसकेँ। हजुर,
अब तपाईँलाई कस्तो लाग्छ यहाँ त पीडितको घर?
एकदम राम्रो लागिरहेछ। अब एउटा बहिनी, लक्ष्मी बहिनी, एउटा अपाङ्ग बहिनीले यतिको घर पाउँदा हामी पनि एकदम गर्वले खुसी छौँ,
पाउन अगाडि यहाँ
खुसी हुनुहुन्छ? ल, एकदम तपाईँ खुसी, हामी खुसी।
एकदम खुसी छौँ।
भाइ नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम विवेक ऋषिदेव।
ए, अब यहाँ 18-20 दिन काम गर्नुभयो होइन, पैसा पाउनुभयो?
पाएँ,
हो, खुसी हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
खुसी नै छु।
खुसी। खै यसो त रिसाए जस्तो देखिन्छ त हौ।
छैन रिसाएको, छैन छैन रिसाएको।
छैन, पैसा त पाउनुभयो नि होइन?
पाएँ।
तपाईँहरूले श्रमदान गर्नुभयो होइन, हाम्रो तिनजोडी अनलाइन टिभीको धेरै धेरै धन्यवाद छ होइन। ल नमस्कार, हजुरको नाम?
नमस्कार हजुर, मेरो गजेन सेवा हो, म चाहिँ उहाँको दाइ हो होइन। मैले बहिनीलाई अब सहयोग गरेको हो। हजुरहरूले अब मलाई आउनु तपाईँको दाइ हो भनेर, म उसको काका बडाको छोरा हो होइन, त्यही आउनु गर्नु सहयोग गर्नु बहिनीलाई
ए
बिचरा इटरीमा मासु भात खाने मान्छे यता मासुै पाएको छैन,
यस्तो हुनुहुन्छ भने भन्नुभएको थियो।
मासु नै भएको छैन यता चाहिँ।
त्यही भएर मैले चाहिँ अब सहयोग गरेको हो दाइ, अब
मासुै पाएको छैन।
ऊ चाहिँ यता के अरे सफारी कुदाउँथ्यो नि त, सफारी कुदाएर अलिअलि यसो सहयोग पनि गर्नुभएको थियो।
बहिनी भएको कारणले। हजुर म हजुर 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 अहिले पनि अब तपाईँहरूले बोलाउनु भयो बहिनीलाई सहयोग गर्नुपर्छ भनेर, त्यही कारण मैले अब हजुरहरूको कुरा काट्न नसकेर होइन, अब मेरो बहिनी अपाङ्ग छ होइन, त्यही भएर दाजुहरूले सहयोग गर्नुपर्छ भनेर दाजु मैले सहयोग गरेको हो।
आऊ यहाँ
धेरै तपाईँहरूलाई चाहिँ धेरै धेरै मेरो हृदयबाट धेरै धन्यवाद छ होइन।
एकदम। हजुर
यो तपाईँहरूलाई धेरै धर्म, यो मेरो बहिनी अपाङ्ग छ होइन, यसको लागि यत्रो हजुरहरूले सुरुदेखि यो मर्न जान खोजेको मान्छेलाई होइन यत्रो उद्धार गरेर अहिले घर बनाइदिनु भयो।
हजुर,
मेरो लागि चाहिँ धेरै हजुरहरूलाई चाहिँ धेरै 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 धन्यवाद। तपाईँहरूको जिन्दगी राम्रो फलोस् फुलोस् मेरो त्यति भन्न छ दाजु।
त्यति भन्नु छ। तर अलिकति हाम्रो अड्क्यो हौ यहाँ।
हजुर हजुर। होइन अब बहिनीलाई अब सहयोग गर्ने मान्छे धेरै हुनुहुन्छ होइन, पहिले पनि गर्नुभएको थियो, अहिले पनि धेरै सहयोग गर्नु होला। अब टिन लाउनु बाँकी छ।
1 लाख रुपियाँ लाग्ने रहेछ ठ्याक्कै 1 लाख त्यो चाहिँ।
हजुर त्यही त सहयोग गरिदिनु भएको रहेछ। हजुर त्यही त सबैले सहयोग गरेर मेरो बहिनीको टाउको लगाउने घर बनाइदिनु भयो भने म पनि धेरै खुसी हुन्छु।
अनि अन्त
दाजुहरूले गर्ने कि त्यो टिन फेरि पैसा अहिलेसम्म आएको छैन कि दाजुहरूले छाइदिने कि
हजुर
होइन हामी पनि गरिब दुखी मान्छे हो, लुटी ल्याउने भुटी खाने मान्छे हो होइन, अब त्यस्तो त कहाँ गर्न सकिन्छ दाइ।
उहाँको त उनै घरै छैन, उसैको घर छैन,
मैले हजुर हेरेर मेरो नि केही म
छैन नि बिचरा।
घर छैन उसैको।
सफारी पनि नि भाडामा कुदाएर नानी पालिराख्नु भएको छ उहाँ।
भाडामा कुदाउनु त्यही त मेरै बिजोग छ, मेरो पनि दुईवटा सन्तान छन् होइन, मेरो परिवार अलिक छैन होइन, मेरो अप्ठ्यारो भएको कारणले गर्दा यताउता भएर मलाई हजुरहरूले सहयोग गरौँ भन्नु भएर मैले
एकदम
सफारी चाहिँ भाडामा कति दिनको कतिको लिने?
550 रुपियाँ तिर्थेँ मैले सफारी भाडामा। अनि हजुर
दिनको 500 तिरेर आफै कुदाउने अरे क्या?
550
हजुर अनि मेरो मम्मी हुनुहुन्छ, बहिनीहरूलाई पनि अब हजुर हजुर
एउटा 2.5 लाखको सफारी किन्ने पैसा नभएर अर्काको सफारी कुदाएर पेट पालिरहेछ भनौँ न।
भाडामा बसेर
जीविका पार्जन बच्चाहरूलाई।
हजुर हजुर।
यो हेर्दाखेरि कति सुन्दर ठ्याक्कै यो घर देखिन्छ भने, तर माथि ओढाउने चिज चाहिँ 1 लाख रुपियाँ लाग्छ। झ्याल ढोका मात्रै 50,000देखि माथि जान्छ भनेपछि अब भन्नुहोस्, अनि रङ कति जाला, त्यसको चाहिँ अब यो राख्नु पऱ्यो, के अरे यो वेयरिङ राख्नु पऱ्यो, त्यहीँ खर्च लाग्छ होइन। मैले हिजो मात्रै वडा कार्यालयमा गएको थिएँ, के फागो भन्ने वार्ड नम्बर 8 वडा अध्यक्ष हुनुहुन्छ फागो कि के ए सामता फेवादेन।
हजुर, सन्त फेउदेन। हजुर हजुर।
म जाने बित्तिकै होइन, उहाँ पनि लगेन, म जाने बित्तिकै उहाँले त्यहाँ कर पनि दिनुपर्ने छ, नि शुल्क रूपमा उहाँले चाहिँ सिफारिस मलाई दिनुभएको छ। अब म भोलि गएर उहाँको मिटर बक्स पनि ल्याउनेवाला छु। नमस्ते सेवा,
सेवाहरू भन्नु पर्यो। अब म फेरि के भन्नु र, हामी एउटै टिम।
एउटा टिम रहे पनि अहिलेसम्म भोगिआएको
अब 7 महिना चुनौती पनि आयो होइन, 7 महिना भयो लक्ष्मी हाम्रै निगरानीमा, देवेन्द्र र मेरै निगरानीमा, र घर यहाँसम्म आएको छ।
चुनौती आयो।
हजुरहरूको सहयोगले गर्दाखेरि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र कसको नाम छुटेको छ सहयोग पठाउँदाखेरि फेरि हामीले वाट्सएपमा, देवेन्द्र सरको वाट्सएपमा, मेरो वाट्सएपमा र म्यासेन्जरमा मेरो नाम छुटेको छ भनेर तपाईँहरूको रकमसहित तपाईँहरूको नाम लिस्ट पठाउन सक्नुहुनेछ। र हामीले अब अलिकतिले अड्केको छ, लगभग हामी 2 लाखले सक्छौँ,
2 लाखले त्यस्तै यस्तै।
2 लाखले सक्नेछौँ। सायद पैसा पुग्थ्यो होला। लक्ष्मीको 2 महिना त डकुमेन्ट्री, उहाँको नागरिकता, जन्मदर्ता, नानीहरूको यी आधी इत्यादि मिलाउँदाखेरि टाइम लागेको हुनाले त्यो पैसा त्यतैनिर खर्च भयो। त्यसैले हजुरहरूको फेरि पनि हामी अपेक्षा गरिरहेको छौँ, सहयोगको आशा गरिरहेको छौँ, सहयोग गरिदिनु होला।
यी बहिनीलाई हामी 7 महिना त बहिनीलाई सहयोग गरेको छौँ। हाम्रो नचिन्नु नजान्नु जे भए पनि एउटा मानवता हुनुपर्छ। यो एउटा चाहिँ म बोल्छु, यी यस्ता लथालिङ्गै र भताभुङ्गै बिजोग बिजोग भएको मानिसहरूलाई राज्यले हेर्नुपर्छ। यी मानिसहरूलाई सम्बन्धित निकायले होइन हेर्नुपर्छ, ध्यान आकर्षण हुनुपर्छ। बिचरा पार्टी खोल्ने आफ्नो चाहिँ होइन, पार्टी खोल्ने आफ्नो चाहिँ मत बटुल्ने, आफ्नो चाहिँ को को बटुल्ने, त्यो चाहिँ एकदमै बिल्कुल बिल्कुल गलत भइरहेको छ होइन।
तर उनीहरू त पार्टी खोल्नुमा लागिरहेछ, के को सम्बन्धितले हेर्छ हो त।
हामी कति लगभग हामीले लगभग कतिवटा जति घर बनायौँ, 10-15वटा
अझै धेरै नै त्यो त मैले त कतिवटा बनाएँ भन्दा मलाई यादै पनि छैन, त्यति साह्रो पो बनाएको छ घर त।
जस हामीले बनाएको छौँ 15-20वटा।
जस्तो यसरी उदाहरण हामीमा कोही मान्छे निस्क्यौँ भने योभन्दा ठुलो उदार एउटा उदाहरण हो, यो उदाहरणीय हो नि त। यो त गर्दाखेरि नहुने चिज त रहेनछ नि त, गर्दा हुँदो रहेछ त।
हो हो हो
सबैले यसरी नै अभियान थाल्यो भने कोही गरिब हुनुपर्छ यहाँ।
गरिब हुनु हुँदैन, गरिब पर्दैनन् पनि, किनभने उहाँहरूलाई हुँदैन हुँदैन।
भाषण मात्रै दिएर त हुँदैन होला यहाँ त,
जस्तो लक्ष्मीको अहिले एउटा हात मात्रै चल्छ, एउटा खुट्टा र हात चल्छ। जस्तो उहाँले चाहिँ होला यहाँ कम्पनी ठुल्ठुलो फ्याक्ट्री त नहोला, तर सामान्य कुखुरा फार्महरू त होला नि त। कुखुरा फार्ममा एउटा हातले अन्डा टिप्छ, अन्डा टिप्छ नि होइन लक्ष्मी?
त पाउँदैन नि त फेरि जागिर त, त्यो पनि पाउँदैन।
हो, त्यही त, त्योसम्म चाहिँ व्यवस्था गर्नुपर्छ। फार्महरू पक्कै खोलेका छन्, त्यो चाहिँ यहाँको स्थानीय सरकारहरूले मध्यनजर गर्नुपर्छ। जस्तो हामीले स्टिल होइन देवेन्द्र र हामीले पनि 15-20वटा घर बनाइदिएका छौँ, ताप्लेजुङ, मुडे संसारे, तेह्रथुम होइन, जस
ओइ।
उदयपुर जतातता काठमाडौँसम्म पो हो।
हामीले उदयपुर जस बनाएको छौँ। हामीले अझै पश्चिममा पनि बनाइदिएका छौँ होला, सहयोग त्यहाँ पुगेको छ। तर स्टिल अहिले पनि 15-20 जना पढिरहेका छन् हाम्रो पहलमा होइन। तर राज्य के हेरिबसेको छ? राज्यको काम के हो त लु?
अन्त
यत्रो मिडिया गरिरहेको छ, यत्रो सञ्चालन भइरहेको छ।
अझै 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 युट्युबे र सुट्युबे भन्छ, जेल लाउनु खोज्छ कति चाहिँ यहाँ मलाई चाहिँ
सायद फोन आयो होला, मलाई अघि बिहानै फोन आएको थियो, ए हिजो प्रेस काउन्सिलिङबाट फोन आएको छ, तपाईँहरू त्यहाँ कसको होइन।
प्रेस काउन्सिलबाट, अझै प्रेस काउन्सिल,
हामीले यतिसम्म चुनौती आउँछ कि
त्यो त प्रेस काउन्सिल भनेको त सरकार हो, अनि किन चाहिँ उठाएको भन्छ अब भयो।
त्यही त सरकार हो, बच्चाहरूको किन भिडियो बनाएको, तपाईँले कसले आदेश दियो भन्छन् हौ। ल देवेन्द्रको नम्बर मैले हिजो बेलुका 4 बजीतिर देवेन्द्रको नम्बर के भयो भनेको तिनजिरे कसले चलाउँछ?
अनि
देवेन्द्रले चलाउँछ होइन। तपाईँको अब कुनै बेला म त्यहाँको म्यानेजर थिएँ होइन, म तेह्रथुम न्युज HD भन्ने हुन्छ देवेन्द्र सरसँग कुरा गर्नु, तर बेलुका बेलुका कुरा फोन गर्नु, अहिले साह्रै बिजी हुनुहुन्छ र मैले नै फोन काटिदिएँ। अब यस्तो चुनौतीहरू आउँछ क्या। अब यो चुनौतीलाई
उल्टै उहाँहरूले गर्नुपर्ने काम हामीले गरिरहेका छौँ अन्त नि।
तर पनि चुनौती आउँछ होइन। यो चुनौतीको समाधान गर्नुको लागि तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् कि तपाईँहरू गर्नुहोस् हामी सहयोग गर्छौँ, कि हामी गर्नेले तपाईँहरूले सहयोग गर्नुहोस् होइन। एकदमै मन त्यसै त अब के भन्ने, अब यहाँ गर्नेले पनि होइन एकदम म त मन भावविह्वल हुन्छ क्या, गर्नु पनि दिँदैन, उनीहरूले पनि गर्दैन होइन। अनि राज्य चाहिँ खालि भोट बटुल्ने, खालि पार्टी खोल्ने होइन। केही कुरा गऱ्यो भने तपाईँ कसको के भन्छन्, कसको झोले भन्छन्।
हो नि त।
ल म यति नै भन्छु र हामीले 2 लाखको आवश्यकता छ, कृपया कमेन्ट गर्नुहोला, सहयोग गर्नुहोला।
ल अब हाम्रो राम मुखिया हुनुहुन्छ, हेड मिस्त्री, उहाँको सानो कुराहरू म राख्न चाहन्छु। आज 15-20 दिन तपाईँ सुरुदेखि लागेको अनुभवदेखि अहिलेसम्मको के पाउनुभयो यहाँनिर?
एकदम सुरु
अब हामी त आउँदै जाँदै आउँदै जाँदै गर्छौँ।
एकदम विशेष गरी तपाईँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। अनि यहाँनिर जग्गादाता बहिनी लगायत सम्पूर्ण जग्गा दान गर्नुहुने बहिनी दाइ भाइहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु म। अब लगभग अहिलेसम्मको तपाईँहरूले पैसा उठाउँदै अहिलेसम्म दुःख सुख काम यतिको उठाइयो। म पनि रेगुलर आएर तपाईँहरू अब कता कता आफ्नो कामको बावजुद घुमिराख्नु भएको छ होइन।
हजुर
अब तपाईँहरू पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ।
हजुर
व्यस्त हुँदा हुँदै मेरो पनि काम छोडेर म पनि यहाँनिर बहिनीको घर बनाउनुलाई कुरो लागेँ।
हजुर
अब बिचरा बहिनी पनि बिजोग छ भनेर होइन, यहाँ उहाँहरूले पनि आफ्नो काम छोडेरै यहाँनिर लागेको।
हजुर
अब एक दुईजनाको त बाहिर ट्र्याक्टरमा कता कता काम पनि थियो, र पनि अब टाढोदेखि कता मान्छे खोजिराख्नु, यहीँको काम गर्ने मान्छे भेट्यो भने बिहानदेखि बेलुकैसम्म काम लाउन सकियो।
हजुर
त्यसरी नै काम गरियो अहिलेसम्म। अब तपाईँहरूले खोइ कसरी पैसा उठाएर गर्नुहुँदैछ, अब यहाँबाट माथि चाहिँ कसरी गर्ने हो त्यो चाहिँ गाह्रो छ।
त्यो पनि गाह्रो छ।
अब अझै बाँकी छन् यहाँ त, अब उठेको पैसाले मात्र यतिको बनिएको छैन।
हजुर
अब अझै ट्र्याक्टरलाई दिनु बाँकी नै छ माथि, उसलाई के अरे हार्डवेयरमा त्यतिकै होला होइन। त्यस्तै।
त्यस्तै छ है।
हजुर हजुर।
दर्शकवृन्द, ल तपाईँले यो भिडियो सेयर गरेर हामीलाई फलो गर्दै जानुहोला।
आखिरी यो घरको टिन लाग्छ कि लाग्दैन, यो घरको झ्याल ढोका लाग्छ कि लाग्दैन, र यो घरको रङ रगुन लाग्छ कि लाग्दैन, वेयरिङ हुन्छ कि हुँदैन, यहाँ त इत्यादि कुरा छ। यो घर सम्पन्न गर्नुको लागि यो घर त बाँस, एउटा बाँस जस्तो ठिङरिङै मात्रै उभिएको देख्नु सक्नुहुनेछ। सहयोग गर्दै जानुहोला, फलो गर्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।